जयन्तीको अवसरमा, बुद्ध जयन्ती 2082 को अवसरमा भव्य रूपमा शोभायात्रा हुँदैछ धुलाबारीमा, मेची क्राउननेरी रहेको बुद्ध मन्दिरबाट शोभायात्रा बृहत रूपमा। नेपाल आमाको जय हो। बुद्धको ग्रन्थ बोकेर भव्य छ, भव्य। शान्ति पाओस् साराले, शान्ति पाओस्, विश्वमा शान्ति फैलोस्।
समस्त प्राणीहरूको, समस्त प्राणीहरूको, समस्त प्राणीहरूको, नेपाल राष्ट्रको, नेपाल राष्ट्रको, सभ्य समाजको, सभ्य समाजको, सभ्य समाजको,
अझ बुद्ध जयन्तीको अवसरमा मेचीनगर 10 धुलाबारीमा बृहत्तर रूपमा चाहिँ नि यात्रा भइरहेको छ। हामी त्रिफला राष्ट्रिय पुस्तकालयभित्र छौँ। यो ऐतिहासिक स्थल मेची नगरीमा हामीले 2053 देखि अहिलेसम्म निरन्तर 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 यो संस्था सञ्चालन गरिरहेका छौँ। हाम्रो त्रिफला मार्ग, त्रिफला चोकबाट शोभायात्रा भर्खरै उत्तरतिर लागेको छ। हाम्रो माता सरस्वतीको पनि हामी अवलोकन गराइरहेका छौँ बुद्ध जयन्ती 2082 का अवसरमा। त्यस्तै गरेर त्रिफला परिसरभित्र पनि म देखाउन चाहन्छु। आजकल हरियाली, सुरम्य, शान्त, शीतल, कति शीतल, दिन पनि शीतल छ, कति शीतल। हिजो धेरै गर्मी भएको थियो, हिजो दिउँसो बेलुकाखेरि पानी आएपछि अब शीतलता छिरेको छ। यहाँको सुरम्यता त्यस्तै छ, आनन्दमय छ क्या। हरियाली कस्तो चाहिँ, जाउँ जाउँ जाउँ, हेरौँ हेरौँ, बसौँ बसौँ, शीतल तापौँ तापौँ लाग्ने खालको बनेको छ क्या अहिले। हजुर, त्रिफलाका सम्पूर्ण संसारमा रहनुभएका मित्रजनलाई बुद्ध जयन्ती 2082 का अवसरमा म यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। त्रिफलामा यहाँहरूको सहयोगले यो त्रिफला साहित्य मन्दिर, त्रिफला साहित्य मन्दिर भनेर समालोचक गणेशबहादुर प्रसाईजीको परिकल्पना हो यो। हेर्नु त, बुद्ध जयन्तीको अवसरमा कति आनन्द हुन्छ यहाँ आएर बस्दाखेरि। मलाई त्यो ठाउँ छोडेर बाहिर जानै मन लाग्दैन। यस्तो शीतल छ, शान्त छ, आनन्द छ यहाँ। तपाईँहरू पनि आनन्द लिनका लागि यो संस्थामा आबद्ध हुनुहोस्, यहाँ आउनुहोस्, पढ्नुहोस्, दिनभर बसेर पुस्तकालयभित्र बसेर पढ्नुहोस्, कति आनन्द हुन्छ। दिनभर बसेर पुस्तक पढ्दा कस्तो आनन्द आउँछ, शीतल ठाउँमा कस्तो आनन्द छ। ल, हजुरहरूलाई पुस्तकहरूले पनि स्वागत गरिरहनु भएको छ। यहाँ पुस्तक ग्रन्थहरू लेखक, प्रकाशक, सम्पादक, अनुवादक, साहित्यकार, कवि, कवयित्री, सारा व्यक्तित्वहरूले हामीलाई पुस्तक प्रदान गर्नुभएको छ। यहाँको माता सरस्वतीको गेटमा यस्तो खालको मन्दिर स्थापित भएको छ। अनि यहाँ भित्र हाम्रो अत्यन्त सुरम्य शान्त पुस्तकालयको कार्यालय छ। यहाँ उस्तै आनन्द छ। यहाँ प्राप्त गरेका यी सम्मान पत्रहरूले पनि सबैलाई बुद्ध जयन्तीका अवसरमा सम्झिरहेको छ। यहाँ थुप्रोमा थुप्रो छन्। यसरी लौ हेर्नु त, पुस्तकालय कस्तो होला, कहिले पुगौँला भन्नुहुन्छ नि, यही हो त्रिफला राष्ट्रिय पुस्तकालय। विभिन्न स्थानबाट हामीलाई सम्मानपूर्वक प्रदान गरिएका हाम्रा विभिन्न पद चिन्हहरू पनि यहाँ छन् र विभूषणहरू छन्। यहाँ भित्रबाट म लाँदैछु हजुरहरूलाई। यहाँ मेचीनगरका 15वटा वार्ड हामीले भ्रमण गऱ्यौँ। 15वटा वार्डको अभिलेख छ यहाँ, हेर्नुहोस् न। ए मेचीनगरका 15वटा वार्ड एकै दिन भ्रमण गऱ्यौँ। प्रत्येक वार्डमा एउटा पुस्तकालयको वाचनालय बनाउनु पर्छ भनेर हामीले उहाँहरूलाई जानकारी गरायौँ। उहाँहरू पनि ध्यानाकर्षित हुनुहुन्छ। यहाँ पुस्तकको पहिरोभन्दा पहिरो यहाँ डबल भएका पुस्तकहरूको सङ्ग्रह यहाँ यसरी राखिएको छ। यो त त्यस्तै छ हाम्रा प्रकाशनहरू। यहाँ त्रिफला दर्पण कसैले लान बाँकी रहेको भए आएर लानु होला। यसको प्रकाशनको अलिकति केही रकमहरू जम्मा हुन्छ, किनभने संस्थाले प्रकाशन गरेको हो। यहाँ चाहिँ IT centre अथवा कम्प्युटर लाइब्रेरी भनौँ न, विद्युतीय पुस्तकालय पनि भन्छन्। यहाँ हाम्रो 3-4वटा कम्प्युटर चालु छन्। भाइहरू आज छुट्टीमा हुनुहुन्छ, आउनुहुन्छ। उहाँहरूले यहाँभित्र सबै पुस्तकहरू चाहिँ नम्बरिङ क्याटलगिङ गरेर हाल्ने काम भइरहेछ। किनभने हाम्रो अहिले त हामीले माया गर्नेमा त प्रदेश सरकारै छ। यहाँ विगतमा यसरी उहाँहरूले प्रदान गर्नुभयो। कोशी प्रदेशबाट शिक्षा विकास निर्देशनालय धनकुटाबाट पुस्तकालय सुदृढीकरणका निमित्त आबद्ध 2079-80 मा प्रदान गरिएको चाड यहाँ रहेको छ। 80-81 को बाहिर छ। अब यहाँ पुस्तकको स्थिति हेरौँ कस्तो रहेछ। यहाँभित्र विविध छ। यहाँ कम्प्युटरमा हाल्दै गरेको अवस्था पनि छ। यहाँ हाम्रो चाहिँ नि नाना प्रकारका पुस्तकहरू यहाँभित्र सजी सजाउ छन्, झकी झकाउ छन्, यसरी राखिएको छ। यहाँ पढ्ने ठाउँ पनि छ, शान्त वातावरणमा बसेर पढ्न सकिन्छ। यस्तो क्या पहिला जस्तो छैन, अहिले एकदमै चेन्ज गरेको छ। हाम्रो राष्ट्रिय संयोजक, हाम्रो खुल्ला सदस्य भनौँ न, राष्ट्रिय खुल्ला सदस्य विनय कार्कीजीको संयोजनमा यहाँ काम एकदम दनादन भइरहेको छ। अहिले भर्खर बुद्ध जयन्ती अथवा विविध परीक्षाले गर्दा भाइहरू बाहिर जानुभएको छ। त्यतापट्टि एउटा स्टल छ, यता अर्को छ। यसरी यहाँ ठाउँ रोजेर जहाँ बसेर पढे पनि भयो। यस्तो क्या। ल हेर्नु त कस्तो छ पुस्तक, कति होलान् कल्पना गर्न सक्नुहुन्छ? पुस्तक कति होलान् र यहाँ कुन कुन पुस्तक होलान्? यहाँ भर्खरै यस प्रदेश सरकारले दिएको रकमबाट हामीले यहाँ यसरी स्टिकर लगाएर राखेका छौँ। उता पनि छन्, यो सबै विभिन्न, यो सबै देखिएको सबै हो यसरी छ। थोरै रकम प्राप्त गरेको, हामीले धेरै प्राप्त गरेकै होइन, मात्रै 1,75,000 रुपियाँ प्राप्त गरेको हो। त्यसको यहाँ अभिलेख पनि राखिएको छ। निरन्तर शिक्षाका लागि पुस्तकालय भन्ने हाम्रो नारा हो। त्रिफला राष्ट्रिय पुस्तकालय पुस्तकहरू वर्गीकरण तथा व्यवस्थापन कार्यक्रम भनेर यहाँ लेखेको छ। अनि सहयोगी संस्था सामाजिक विकास मन्त्रालय कोशी प्रदेश, यो वर्षको हो। अनि सम्झौता मिति चाहिँ 2081 10 2 गते, अनि सम्पन्न मिति 2082 1 महिना 2 गते, स्वीकृत बजेट रु 1,75,000 मात्र। यहाँ प्राप्त गरे पनि हामीले 4-5 लाख रुपियाँ खर्च गऱ्यौँ आफ्नो आन्तरिकबाट। हामी श्रम गऱ्यौँ, धेरै श्रम गरेका छौँ, हामी निरन्तर खटेका छौँ। यहाँ यत्तिकै यो भएको छैन। र यो यहाँहरूले हेर्दै गर्दा यहाँ आउनुहोस्, बस्नुहोस्। यहाँहरूलाई हामीले कुनै शुल्क नलिकन निःशुल्क सेवा दिएका छौँ। पुस्तकालयभित्र आएर बसेर पढ्न सक्नुहुन्छ। म आज एउटा पर्वको अवसरमा यहाँहरूलाई पुस्तकालयको अपडेट गरेर देखाइदिएँ र अब अर्को भिडियो फेरि आज बन्नेवाला छ। सिक्किमबाट एउटा राम्रो सन्देश आइरहेको छ, त्यो सन्देश पनि म प्रवाह गर्नेछु। ल हेर्नु त, भित्र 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 भित्रसम्म पुस्तकहरूको पहिरोको पहिरो। लु तपाईँहरू हेर्नुहोस् त कसरी छ यहाँभित्र। यहाँ पत्रिकाहरूको त नि झन् स्थापना कालदेखिको पत्रिका यहाँदेखि ऊ पर देख्दै हुनुहुन्छ नि, यहाँ माथि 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 आकाशसम्म छन्, यसरी तल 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 पतालसम्म छन्। यसरी पुस्तकहरूको सङ्ग्रहालय बनाएको छ क्या अहिले। पुस्तकालय नै अहिले एउटा सङ्ग्रहालय बनाएको छ, एउटा ऐतिहासिक सङ्ग्रहालय नै भन्छौँ हामी यसलाई। यसरी चाहिँ नि गर्दै रहेका छौँ। पाठकका पर्खाइमा छन्। पठन संस्कृतिको विकासको लागि जो हामीले भव्य कार्यक्रम गऱ्यौँ त्यसको पनि समाचार आउँदैछ, म बनाएर यहाँहरूलाई पठाइदिनेछु, हेर्नुहोला। ल म आज यतिमै रोकेँ है, धन्यवाद।